न चौरहार्यम न च राजहार्यम न व्रात्रभाज्यम न च भारकारी व्यये कृते वर्धते नित्यम विद्याधनम सर्वधनम प्रधानम। ओमकार टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको स्वीकार्नुहोस्। प्रणाम, ढोग, नमस्ते, दर्शन, जदौ, सेवारो, फ्याफुल्ला, जजलप्पा, तासी धले तारीमा। कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार साँझ 6:30 बजेदेखि ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। नयाँ वर्षको सुरुवातसँगै नयाँ शैक्षिक सत्रमा आफ्ना नानी बाबुहरूलाई कुन विद्यालयमा भर्ना गर्ने भन्ने बारे अभिभावकहरूलाई विद्यालयको बारेमा जान्ने इच्छा चाहना हुन्छ। विद्यालयको शिक्षा, शिक्षक, शुल्क, विशेषताको बारेमा जान्ने सबैलाई इच्छा चाहना हुन्छ। तपाईँको त्यो इच्छा चाहना जिज्ञासालाई पुरा गर्ने हेतुले पनि हामीले पञ्चामृतको यस अङ्कलाई शैक्षिक विशेष अङ्क बनाउने चेष्टा गरेका छौँ। कार्यक्रम पञ्चामृतको यस अङ्कमा बर्दिवास नगरपालिकाभित्र रहेका ग्लोबल एकाडेमी बोर्डिङ स्कुलका प्र विश्वराज वाग्ले, मोडर्न गुरुकुल बोर्डिङ स्कुलका प्र हरि भट्टराई र सनसाइन सेकेन्डरी बोर्डिङ स्कुलका प्र दीपक रायमाझीसँगको शैक्षिक कुराकानी तपाईँले हेर्न सक्नुहुनेछ। निर्धारित समयभन्दा केही लामो रहेको पञ्चामृतको आजको अङ्कलाई सुरु गर्ने अनुमति चाहन्छु। कार्यक्रम पञ्चामृतमा यतिखेर हामीसँग सनसाइन बोर्डिङ स्कुलका प्रधानाध्यापक दीपक रायमाझी हुनुहुन्छ। कार्यक्रम पञ्चामृतमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
सनसाइन विद्यालयको बारेमा छोटकरीमा परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
नमस्कार, म Deepak Raimajhi, Sunshine Secondary Boarding स्कुलको founder principal. Sunshine Secondary School Bardibas नगरपालिका वडा 3 मा अवस्थित छ। यस विद्यालयलाई मैले 2057 सालमा स्थापना गरेको हुँ र अहिले स्थापना गरेको समय करिब करिब 23औं वर्षमा लागिसकेको छ। यस स्कुललाई मैले सङ्घर्षमय ढङ्गले हिजोको दिनबाट सुरु गर्दै आएको र अहिले यस नगरपालिका, बर्दिवास नगरपालिका र मेरो जिल्ला महोत्तरीमा आवश्यक शिक्षाको हेतु अभिभावकहरूको माग र यहाँको परिस्थिति अनुसारले यस स्कुललाई मैले परिवर्तन गरेर एउटा नयाँ किसिमको स्कुललाई मैले सञ्चालन गर्दै आएको छु र निकट भविष्यमा मैले यस स्कुललाई एउटा भिजन राखेको छु ताकि भोलि कुनै पनि इन्ट्रेस्टेड प्यारेन्ट्स अथवा कुनै पनि व्यक्तिले भोलि पढाउँछु भन्दाखेरि यो लेभलसम्मको शिक्षा हासिल गर्नको लागि घरसम्म तयारी भएर आउनुपर्छ भन्ने हेतुले सनसाइनलाई मैले स्थापना गरेको छु। र मेरो भिजन भनेको अहिले मैले सनसाइन स्कुललाई +2 सञ्चालन गरेको 4 वर्ष भएको छ र मैले अब 2081 सालबाट म ब्याचलरको कार्यक्रम पनि लाँदैछु यही सनसाइनको नाममा। यहाँहरूले मेरै बर्दिवास नगरमा बस्नुभएका सम्पूर्ण अभिभावकहरूले मलाई र सँगसँगै मेरो स्कुललाई माया गरिदिएर यो ठाउँमा पुर्याइदिनु भएकोमा यहाँहरूसँग म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
हजुर, बर्दिवास नगरका विद्यालयभन्दा सनसाइन विद्यालय के कुरामा फरक छ जस्तो लाग्छ?
अब शिक्षा क्षेत्र भनेको एउटा यति सेन्सिटिभ क्षेत्र हो, यहाँ हामीले हरेक कदम, हरेक पल, हरेक सेकेन्ड सोच्नुपर्ने हुन्छ। विद्यालय सञ्चालन गरेर अथवा विद्यालय खोलेर मात्रै विद्यालय चल्ने होइन। जस्तै अब एउटा गाडीमा ड्राइभर बसेर मात्रै गाडी चल्दैन, त्यसमा कन्डक्टर राख्नुपर्छ, त्यसमा खलासी राख्नुपर्छ ताकि त्यो गाडीमा बस्ने प्यासेन्जरले चाहिँ सही पाउने त्यहाँ सुविधाहरू पाओस् र भनेको ठाउँमा ती चाहिँ प्यासेन्जरहरू उत्रोस् भन्ने हेतुले त्यो बसलाई चाहिँ उनीहरूले आफ्नो हिसाबमा म्यानेज गरेको हुन्छ। र मैले चाहिँ सनसाइन सेकेन्डरी स्कुललाई चाहिँ बर्दिवास नगरपालिकाभित्र चाहिँ धेरै हामी विद्यालय छौँ यहाँ। मैले हिजोबाटै कुनै चिज कपी गरेको छुइनँ र मैले आफ्नै ढङ्गले आफ्नै विवेकले यो ठाउँसम्म म पुगेको छु र आगामी दिनमा पनि पुग्नेछु। बर्दिवास नगरपालिकामा सम्पूर्ण स्कुल, सम्पूर्ण शिक्षा सञ्चालकहरू नराम्रो छैनन्, सबै राम्रा छन्, आफ्ना आफ्नामा सबै राम्रा छन्। तर म आफ्नो ढङ्गले अलिकति प्रस्तुत भएको कारणले गर्दा यसलाई म आफ्नो छुट्टै ढङ्गले लान्छु। जस्तो मैले चाहिँ अब एउटा विद्यालय सञ्चालनको लागि एउटा यो सामाजिक क्षेत्रमा ठुलो योगदान, यसमा आफ्नो पहिचान हुने भएकोले गर्दा आफ्नो क्रेडिट बनाउन जरुरी छ भन्दै मैले यस स्कुललाई पहिला चाहिने भौतिक संरचना, यसमा म्यानेजमेन्ट र यसमा रहेका जुन टिचर हुन्छन् गुणात्मक ढङ्गको मैले सुरु गरेको छु। देश विदेशबाटै मैले शिक्षक शिक्षिकाहरू राखेको छु। म पठन पाठनमा कुनै कम्प्रोमाइज गर्दिनँ। मैले न प्यारेन्ट्ससँग गर्छु, न स्टुडेन्टसँग गर्छु, न टिचरसँग गर्छु। मैले आफ्नो ढङ्गले, आफ्नो विवेकले अहिले 21औं शताब्दीको प्रविधिलाई हेर्दै बाहिर विदेशका विद्यालयहरूलाई कम्पेयर गर्दै मैले त्यो कम्पेरिजनलाई कपी गरेको होइन, त्यो कम्पेरिजनभन्दा फार बेटर दिनको लागि मैले एक्स्ट्रा जुन एउटा क्रेडिट बनाएको छु, फेस बनाएको छु, लाग्छ म यसै कारणले अलिकति एक्स्ट्रा छु होला।
हजुर, बोर्डिङ स्कुललाई के पनि आरोप लाग्ने गरेको छ भने राम्रो गुणस्तरीय शिक्षित शिक्षक भन्दा पनि सस्ता र पढ्दै पढाउँदै गर्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ शिक्षण गर्न लगाइन्छ। यो सनसाइन त्यसबाट कतिको अछुतो रहन सकेको छ?
यसमा मैले भन्नुपर्दाखेरि मेरो भूगोललाई हेर्न चाहन्छु पहिला। म मेरो भूगोलले मलाई के भन्छ त भन्दाखेरि अहिलेको प्राइभेट स्कुललाई हिजोको सिनारियोभन्दा अहिलेको प्राइभेट स्कुलहरूलाई मेन पावरको धेरै खाँचो छ। कारण नेपाल त्यतिकै पनि ल्यान्डलक कन्ट्री हो होइन, यसमा सरकारले त्यति धेरै अपर्च्युनिटिजहरू ती विद्यार्थीहरूलाई प्रदान गर्न सकेका छैनन्। राम्रा राम्रा पढालेखा र पढ्नेहरू सक्नेहरू विदेश पलायन भइहाल्छन्, यहाँ रहन्छन् त्यही सीमित रहन्छन्। तर सीमितभित्र पनि विद्यालयलाई चाहिँ सञ्चालन गर्नको लागि सम्पूर्ण सञ्चालकले एउटा यो शिक्षा प्राइभेटलाई चाहिँ प्राइभेटाइजेसन सोच्दै यसलाई व्यापारको रूपमा नलिने हो भनेदेखि पक्कै पनि राम्रा क्वालिटेटिभ टिचर आउँछन्। ती क्वालिटेटिभ टिचर आउनु भनेको त्यस विद्यालयको प्रत्येक चिजमा परिवर्तन हो। परिवर्तन हामीले कहाँ खोज्छौँ त भन्दाखेरि गुणस्तर खोज्छौँ। गुणस्तर त्यहाँ पाउँछ जहाँ राम्रा अनुभवी होइन उमेर पुगेकाहरू जस्ता टिचरहरूलाई हामीले अपर्च्युनिटी प्रोभाइड गऱ्यौँ भनेदेखि पक्कै पनि त्यो स्कुलको क्वालिटी चेन्ज हुन्छ। नत्र भने हामीसँग उदाहरण धेरै छ, हाम्रै नगरपालिकामा पनि छन्, म जता जता घुमेको छु छ। जस्तै तपाईँको क्लास 12 फेल गरेको, ब्याचलर चाहिँ तपाईँको फेल गरेकाहरूलाई चाहिँ सेकेन्डरी लेभलसम्म उनलाई पढाउन दिइरहेछ। कारण के त भन्दाखेरि भोलि चाहिँ उहाँहरूले त्यसलाई व्यापारी ढङ्गले हेर्नु भएको छ, गुणस्तरलाई हेरिदिनु भएन, उहाँहरूले त्यस्तो ढङ्गको चाहिँ टिचर राखिदिनु भएन, ताकि त्यसले चाहिँ भोलि बच्चाहरूले चाहिँ ट्र्याक चेन्ज गर्न बाध्य नहोस्, गलत शिक्षा दिनु भएन। र सम्पूर्ण बोर्डिङ सञ्चालक साथीहरूलाई चाहिँ मेरो आग्रह के छ भनेदेखि कृपया अहिले सरकारले दिएको जुन सामुदायिक विद्यालय छ हाम्रो लागि एउटा चुनौती छ, हामीले उसलाई चाहिँ त्यो चुनौतीलाई स्वीकार गर्दै हामीले यसलाई अझै पनि राम्रो बनाउनु छ। राम्रो बनाउनको लागि यसलाई कम्प्लिटली टोटली व्यापार नबनाऊ, यसलाई सामाजिक पनि बनाऊ, त्यस पछाडि राम्रो क्वालिटेटिभ टिचर ल्याउँ, जसमा तपाईँका हाम्रा विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले सोचोस्, उनीहरूले दिलले दिमागले सोचोस् म क्वालिटेटिभ भएको छु, मेरो टिचरहरू यस्ता छन् भन्ने कुरा आओस् भन्ने मेरो चाहना छ। यसको लागि तपाईँ हामी सञ्चालकले बुझ्नुपर्ने जरुरी छ। मैले चाहिँ यस विद्यालयमा राख्नु पर्दाखेरि परीक्षण धेरै गर्छु, उहाँहरूको डकुमेन्ट खोज्छु, उहाँहरूको डिग्री लेभलले मैले उहाँहरूलाई प्रोभाइड गर्ने जुन स्तरीय छ स्यालेरीको त्यो प्रोभाइड गरेको छु। मलाई लाग्छ मैले मेरो विद्यालयमा 12 भन्दा मुनिका टिचर राखेको छुइनँ, आफ्नो लेभलले राखेको छु। नेपाल सरकारले दिएको नियमभित्र पसेर विद्यालय सञ्चालन गरेको छु। प्रत्येक टिचरहरूको मसँग उहाँहरूको डिग्रीको सर्टिफिकेट छ, त्यस अनुसारले उहाँहरूलाई मैले दिँदै मैले आफ्नो शिक्षालाई अगाडि बढाउन सफल भएको छु।
के कस्ता शैक्षिक सामग्रीको पनि प्रयोग गर्न पाउँछन् त सनसाइन यो स्कुलमा विद्यार्थीहरूले?
यहाँ मैले चाहिँ यसलाई अहिलेको युगलाई हेर्दाखेरि टोटल डिजिटलाइजेसन गरेको छु। जस्तै मसँग बच्चाहरूलाई बस्ने ठाउँदेखि लिएर घर जाने सम्मको लागि सुविधा सम्पन्न युक्त बनाएको छु। जस्तै प्रत्येक कोठामा चाहिने सुविधा सबै मैले प्रोभाइड गरेको छु। Smart hall, multi screens, projectors, त्यस पछाडि तपाईँहरूको उहाँहरूलाई खेल्ने खेलकुदका सम्पूर्ण चाहिँ सामग्रीहरू प्रोभाइड गरेको छु। बच्चाहरूलाई मैले विशेष गरी चाहिँ प्राइभेट स्कुलमा गार्जनले पढाउँदाखेरि त्यत्तिकै पनि एउटा फी अलिकति हाई ऱ्याङ्कमा हुन्छ, अझै गार्जनलाई चाहिँ एफोर्ड गर्न हुँदैन भन्दै अलिकति मैले परिवर्तन उहाँहरूलाई राहत पनि दिएको छु। जस्तै ट्युसनको कुरा म चलाउँदिनँ, बच्चाहरूले यहीँ सिक्नुपर्ने हुन्छ। कमजोर बच्चाहरूलाई चाहिँ हामीले पिक गरेर उहाँहरूलाई प्रत्येक मन्थको चाहिँ दुईवटा तिनवटा क्लासहरू कमजोर विषयहरू चाहिँ प्रोभाइड गर्ने गरेको छु होइन। यस्ता सुविधा मेरा अभिभावकले पाइरहेका छन् र त्यही सुविधा पाएको एक प्रकारको विज्ञापन बनेको हुनाले गर्दा म पोजिटिभ छु र मलाई पोजिटिभ लिएका छन्।
बर्दिवास नगरका विभिन्न विद्यालयभन्दा सनसाइनको फी शुल्कको कुरा गरौँ, धेरै थोरै अथवा त्यही लेभलको छ, के भन्नुहुन्छ यो विषयमा?
यसमा यहाँलाई म चाहिँ धन्यवाद दिन चाहन्छु, राम्रो प्रश्न सोधिदिनु भयो। अब विद्यालय भन्ने बित्तिकै के देखिन्छ भनेदेखि प्रत्येक ठाउँमा विद्यालय सञ्चालन गरिएको भेटिएको छ। त्यसमा आफ्नो जग्गा, आफ्नो भवन अथवा आफ्नो हिसाबले उहाँले सञ्चालन गर्नुभएको छ। तर मैले चाहिँ आज 23 वर्ष भयो यो विद्यालय सञ्चालन गर्दै आएको, मैले चाहिँ यसलाई अलिक पृथक ढङ्गले लिएर जाने सोच बनाएर चाहिँ म अगाडि बढेको छु। अहिले विद्यालय दिनुपर्ने विद्यालयबाट सुविधा जुन छन् सुविधायुक्त छ, हाम्रो बच्चाहरूलाई कुनै पनि डिफिकल्टी छैन। गर्मी अथवा जाडो विद्यार्थीले फिल गर्दैनन् यहाँ, त्यो ढाँचाले गएको छु। र जहाँ बढी सुविधा हुन्छ, जहाँ बढी मेन पावर हुन्छ, जहाँ बढी क्वालिटी हुन्छ, त्यहाँ दुई पैसा महँगो हुन्छ। तर त्यो महँगो भनेको चाहिँ सायद म जत्तिकै मेरो ऱ्याङ्कमा पनि अरू होलान्, त्यसलाई मैले ठ्याक्कै चाहिँ भन्न सकिनँ, तर म एभरेजमा छु। मैले चाहिँ अलिकता बर्दिवास नगरपालिका भन्दा चाहिँ पृथक ढङ्गले गएको हुनाले गर्दा अलिकति बढी पनि हुन सक्छु वा बराबर पनि हुन सक्छु।
हजुर हजुर। समाजमा एक थरी व्यक्ति यस्ता छन् जसले बोर्डिङ स्कुललाई कमाई खाने भाँडोको रूपमा भनेर परिभाषा दिन्छन्, त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ?
त्यो त नेपालीमा एउटा उखानै छ नि होइन। अब मैले कोट गरेर सम्बन्धित व्यक्तिलाई चाहिँ भनिनँ होइन, तर भन्नै पनि पर्छ। हाम्रो समाज भनेको नकारात्मक सोचले भरिएको समाज हो। सायद सम्पूर्ण नेपालीवासीहरूसँग सकारात्मक सोच भएको भएदेखि आज कुनै पनि सेक्टरले, स्पेसली प्राइभेट सेक्टरलाई त्यो नजरले हेर्न नसक्थे। जस्तै मानौँ एकछिनको लागि म बाहिरबाट आएको मान्छे हुँ, मैले सञ्चालन गरेँ, मलाई यसमा सपोर्ट दिन सट्टामा मेरो कसैले बाहिर क्रिटिसाइज गर्छ भनेदेखि त्यो मेरो लागि पोजिटिभ कुरा हो। तर त्यो पोजिटिभलाई चाहिँ उहाँहरूले त्यो पोजिटिभ बुझिदिनु भयो भने मात्र त्यसलाई पोजिटिभ सोच्दा सही हुन्छ। एउटा नेपालीमा उखानै छ नि त, बाँदरले आफ्नो घर बनाउँछ न अरूलाई बनाउन दिन्छ होइन। मैले प्रष्ट रूपमा भन्दाखेरि चाहिँ हाम्रो समाजमा, विशेष गरी हामी नेपालीको समाजमा चाहिँ मेरो छरछिमेक अथवा मेरो आफन्त चिनेको जानेको वा नगर वा राष्ट्रव्यापी कुनै पनि ठाउँमा कुनै पनि एउटा नेपालीले केही सुचारू गर्छ भने तपाईँ हामीले सपोर्ट गर्छौँ भनेदेखि पक्कै पनि त्यो विद्यार्थी भोलि त्यो ठाउँमा अब्बल भएर पुग्नेछ। र भोलिको दिनमा यो जुन बच्चाहरू फर्दर स्टडी भनेर कमाउनका लागि, लाइफ सेटल गर्नु लागि विदेश जान्छन्, ती विद्यार्थी पनि भोलि फर्किन्छन्। विद्यार्थी जानमा वञ्चित हुन्छन्, जान पाउँदैनन्, नेपालमै के गरौँ भन्ने हुन्छ। तर त्यसमा सहयोग साथ कसले दिने त भन्दाखेरि तपाईँ हामीले दिने हो नि। जबसम्म तपाईँ हामीले सहयोग साथ दिँदैनौँ, उहाँहरूले आफ्नो माइन्डलाई डाइभर्ट गरेर कसरी अगाडि जाने? मानौ एकछिनको लागि बर्दिवासमा एउटा कुनै थिएटर खोलेको छ उदाहरणलाई, त्यो थिएटरमा जानको लागि त त्यो सो हेर्ने जानु पर्यो नि त मान्छे, होइन? अब त्यो थिएटरलाई मैले चाहिँ क्रिटिसाइज गर्ने होइन नि त, किन त उसको त्यो बिजनेस हो, हाम्रो समाजले मागेको चिज हो। त्यो चिजलाई चाहिँ हामीले सपोर्ट गऱ्यौँ भनेदेखि मलाई लाग्छ त्यो प्रकारको चाहिँ बिजनेस भोलि यहाँ धेरै हुन्छन् र हाम्रो नगर राम्रो हुन्छ। मात्रै के छ भनेदेखि नकारात्मक सोचलाई आजबाट हटाइदिउँ। बोर्डिङले कुनै पनि विद्यालय खोलेर गार्जनलाई सित्तैमा पैसा मागेका छैनन्, कुनै पनि बोर्डिङले खटेका छन्, आफूले जाने जति भए जति सके जति आफ्नो सम्पूर्ण त्यहाँ सोपेर चाहिँ महिनावारी फी लिएका छन्। त्यसमा पनि तपाईँको अहिलेको महँगाइमा हेर्नुहोस्, अब मार्केटमा तेल हिजोसम्म तपाईँको 120 रुपियाँ लिटर खाइएको थियो, 3 महिनामा 180 भयो। त्यहाँनिर 80 या 200 हुँदा पनि हामी एक शब्द बोल्न सक्दैनौँ। फेरि हामी स्कुलले त एक वर्षको लागि फी फाइनल तोकेका हुन्छौँ होइन, त बजारको ढङ्गले फी पनि हामीले इन्क्रिज गरेका छैनौँ। सञ्चालकले आफ्नो भयभरका लगानी सम्पूर्ण लगाएका छन्।
त्यो लगानीको फिर्ता पनि त आउनु पर्यो। फिर्तै नआए पनि तपाईँ कम्तीमा एउटा समाजबाट पोजिटिभ सोच आइदियो भने पक्कै पनि त्यसको रिटर्न भोलि हुन्छ। तर यहाँ के छ भनेदेखि तपाईँको नेगेटिभ सोच छ। यदि छ भनेदेखि यहाँ सम्पूर्णमा म के मेसेज दिन चाहन्छु भनेदेखि तपाईँका पनि भोलि छोराछोरी छन्, तपाईँका छोराछोरीले पनि कुनै प्राइभेट व्यवसाय गर्लान् भोलि, त्यसमा तपाईँका छोराछोरीले गर्ने क्रममा त्यस्तै तपाईँको समाजबाट छोराछोरीलाई आइदियो भने बोल्ने शब्द यिनी नै हुन्। तसर्थ तपाईँ हामी सबै पोजिटिभ हुन जरुरी छ।
नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, किन विद्यार्थीले सनसाइन सेकेन्डरी विद्यालयलाई नै रोज्नुपर्छ अथवा पढ्नुपर्छ, के भन्नुहुन्छ यो बारेमा?
यसमा चाहिँ अब कसैले कसैको सोचलाई रोक्न मिल्दैन, सबैको आफ्नो खुसी आफ्नो अधिकार हुन्छ हैन। अब पक्कै पनि धेरै छन् बर्दिवासमा स्कुल, सबै राम्रा छन्, सबैले राम्रो चलाएका छन् हैन। ती राम्राभित्र पनि अब सनसाइनमा पक्कै पनि अब यो छ अथवा यसको रिजल्ट राम्रो छ, यसमा क्वालिटी ठिक छ, यसको टिचर्स ठिक छ, फ्यासिलिटी ठिक छ भन्ने हेतुले पक्कै पनि उहाँहरू आएका हुन्छन् हैन। तर आउँदैमा तपाईँको हेर्दैमा बिग्रिने केही पनि होइन। अब एउटा स्कुल र स्कुल भन्ने संस्थामा एउटा स्कुलले दिएको प्रोसिड्युर कम्प्लिट गरेर ऊ आउन चाहन्छ भने सनसाइनले त्यो प्रोभाइड गर्छ। तर त्यो प्रोभाइड गर्नको लागि आफ्नो प्रोसिड्युर कम्प्लिट छैन, जस्तो इन्ट्रान्स, इन्टरभ्यू, प्यारेन्ट्स इन्टरभ्यू, यी विविध कुरामा ऊ पास हुन्छ भनेदेखि हामी एडमिसन लिन्छौँ, होइन भने सनसाइनले त्यो क्याटेगोरीमा एडमिसन लिँदैन।
हजुर, जाँदा जाँदै देशको शैक्षिक स्तर नसुध्रिनुको कारण तपाईँलाई के जस्तो लाग्छ?
यसमा म विशेष गरी के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण मेरा नेपालीहरूलाई के भन्न चाहन्छु भने हामीले हाम्रो अहिले नेपाल हेर्ने हो भने इङ्ग्लिसमा मिडियम, इङ्ग्लिसमा ल्याङ्ग्वेजको लागि तपाईँको एसियामा राम्रो स्थानमा छ, वर्ल्डमा पनि काउन्ट हुन थालिसकेको छ। भनेपछि यो प्राइभेटले पक्कै पनि केही न केही भूमिका खेलेको कारणले आज हामी नेपाली विद्यार्थीहरूलाई चाहिँ देश विदेश गएका देख्छौँ। आजभन्दा 20-22 वर्षको हामीले इतिहास हेरौँ, त्यो इतिहास हेर्दाखेरि 20-22 वर्ष अगाडि हामीले नेपाली विद्यार्थीहरू बाहिर गएका देख्दैनथ्यौँ हैन। पक्कै पनि त्यो पछाडि जब प्रोग्रेस भयो प्राइभेट स्कुल्सहरू, त्यस पछाडि बच्चाहरू राम्रो हुन थाले, आफै सोच्न थाले, आफ्नो लाइफ करियरलाई लिन थाले र उनीहरू विदेश जान थालिसके। अब यसमा नेपाली शैक्षिक स्तर, शैक्षिक गुणस्तर बढाउनको लागि चाहिँ मेरो सबैभन्दा पहिला मेरो अम्लो नेपाल सरकारलाई जान्छ। किनभने नेपाल सरकारले जबसम्म कुनै पनि देशको शिक्षामा विकास हुँदैन तबसम्म त्यो देश कहिले अघि बढ्दैन। हामीसँग उदाहरणहरू धेरै छन् हैन, जस्तो हामी कङ्गोको लिउँ, कङ्गो राष्ट्रको लिउँ हैन। अब नेपालमा तपाईँको सबैभन्दा ठुलो राजनीतिकरण छ। यसमा नेतालाई कुर्सी चाहिएको छ, कुर्सी बचाउनलाई उसले आफ्नो पार्टीका सम्पूर्ण व्यक्तिहरू त्यस स्कुलमा ल्याइदिन्छन् हैन। त्यस पछाडि जुन प्राइभेटले खेलेको भूमिका छ, प्राइभेटलाई कुनै पनि प्रकारको सुविधाहरू सरकारले दिएको छैनन्। यदि प्राइभेटलाई पनि सरकारले सामुदायिक सरह त भनिन्न, तर पनि सपोर्ट दिने हो भनेदेखि हामी शैक्षिक क्षेत्रमा नेपालको लागि अझै पनि भूमिका खेलेर अगुवाईको रूप हामी लिन सक्छौँ। अझै पनि हामी देश विदेशमा हामी च्यालेन्ज गर्न सक्छौँ। अहिलेसम्म सब ठिक छ, तर शैक्षिक क्षेत्र घट्नमा, शैक्षिक क्षेत्र गुणस्तर घट्नमा सबभन्दा ठुलो भूमिका सरकारको रहन्छ। यो सबैको लागि चाहिँ सरकारले सोच्नुपर्छ, आम जनताले सोच्नुपर्छ। शिक्षा भनेको मेरो मात्रै होइन, हामी आम नेपाली नागरिकको छोराछोरीले पढ्ने स्थल हो। यसमा राजनीति नगरिदिउँ, यसमा नेगेटिभ कुनै पनि थट्स नराखौँ, मात्र विद्यालयलाई हामी सबैले प्रेम गऱ्यौँ भनेदेखि विद्यालय आफ्नो स्तरमा पुग्नेछ र जब विद्यालय आफ्नो स्तरमा पुग्छ भनेदेखि त्यसले आफ्नो प्रडक्सन दिन पक्कै पनि चुक्दैन र भोलि तपाईँको एसियाको टप पनि हुन्छ र विश्वको टप 10 मा पनि नेपाल पर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, एकदमै आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसका लागि एकदमै आभारी छौँ। अहिले हामी छुट्टिन्छौँ।
धन्यवाद सर, यहाँ सबैलाई धन्यवाद।
कार्यक्रम पञ्चामृतको यस बसाइमा यतिखेर हामीसँग मोडर्न गुरुकुल बोर्डिङ स्कुलका प्रधानाध्यापक हरि भट्टराई हुनुहुन्छ। कार्यक्रम पञ्चामृतमा हजुरलाई स्वागत छ।
धन्यवाद।
यो ओमकार टेलिभिजन परिवार यो महोत्तरी जिल्ला बर्दिवास नगरपालिका वार्ड नम्बर 1 स्थित मोडर्न गुरुकुल बोर्डिङ स्कुल बर्दिवासको प्राङ्गणमा आएर यस विद्यालयको शैक्षिक व्यवस्थापन गतिविधि सम्बन्धी केही जिज्ञासाहरू राख्नुभएकोमा यो सम्पूर्ण टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सर, छोटकरीमा परिचय दिनुपर्दा गुरुकुलको कसरी स्थापना भयो, कहाँ स्थापना भयो, अहिले कति कक्षादेखि कति कक्षासम्म सञ्चालन गर्दै आइरहनु भएको छ, थोरै परिचय दिनुहोस् न यसको।
यो विद्यालय 2075 सालदेखि स्थापना भएर बर्दिवासमा सञ्चालनमा आइरहेको छ। तथापि 2063 साल यसको स्थापना चाहिँ 2063 नै हो। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वर स्थित चाहिँ यो विद्यालय सञ्चालनमा थियो। त्यसपछि हामीले स्थानान्तरण गरेर चाहिँ 75 सालदेखि बर्दिवासमा सञ्चालन गरेका हौँ।
हजुर, बर्दिवास नगरमा धेरै विद्यालयहरू छन् होइन, त्यो मध्ये गुरुकुल के कुरामा फरक छ जस्तो लाग्छ?
हजुर हजुर। गुरुकुल विद्यालय आफैमा अहिलेको वर्तमान परिवेशमा विद्यार्थीहरू बालबालिकाहरू संस्कारी हुनुपर्छ। हामीले संस्कार बिनाको शिक्षाको औचित्य अब छैन भन्ने हामीले बुझेका छौँ।
हजुर
यस अर्थमा सबै विद्यालयहरूले शिक्षा त दिएकै छन्। नेपाल सरकारले तोकेको पाठ्यक्रम अनुसार सोही अनुसारको पाठ्यपुस्तक व्यवस्थापन गरेर तोकिएको मापदण्ड अनुसार शिक्षक शिक्षिकाहरूको व्यवस्थापन गरेर गरेकै छन्। तथापि हामीले चाहिँ बच्चाहरूलाई चाहिँ विशेष गरी व्यवहारिक र संस्कार प्रति चाहिँ उन्मुख गराएका छौँ।
हजुर हजुर
त्यसतर्फ चाहिँ हाम्रो लगाव बढी छ।
हजुर। विद्यार्थीहरूले प्रयोग गर्ने शैक्षिक सामग्रीहरू गुरुकुलमा के कतिको उपलब्ध छ?
शैक्षिक सामग्रीहरू विशेष त अहिलेको समयमा अडियो भिजुअल सामग्रीहरू हामीले व्यवस्थापन गरेका छौँ र सकेसम्म स्थानीय स्तरकै शैक्षिक सामग्री प्रयोग गर्दा विद्यार्थीहरूमा चाहिँ बढी सिकाइ हुने, सिकाइ दिगो हुने त्यो बुझेर हामीले यहाँ कार्यरत शिक्षक शिक्षिकाहरूलाई नै विषयवस्तुले मागे अनुसारको शैक्षिक सामग्रीहरू तयार गर्ने र आवश्यकता अनुसार बजारबाट पनि खरिद गरेर चाहिँ हामीले शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्दै आएका छौँ।
हजुर हजुर हजुर। बोर्डिङ स्कुलहरूलाई के आरोप छ भनेदेखि शिक्षित होइन, योग्यता प्राप्त शिक्षकहरूभन्दा पनि सस्ता र पढ्दै गरेका सिक्दै गरेका सिकारुहरू बढीभन्दा बढी मात्रामा बोर्डिङ स्कुलहरूले प्रयोग गर्छ भन्ने भनाइ छ। यसमा तपाईँको के भनाइ छ?
होइन, यो भनाइप्रति मेरो पूर्णै विमति पनि होइन र पूर्ण सहमति पनि होइन।
हजुर हजुर हजुर
यदा कदा केही चाहिँ अब पढ्दै गरेका विद्यार्थीहरू होइन, जो आफ्नो शैक्षिक क्रियाकलापलाई निरन्तरता दिँदै केही आय आर्जन गर्न पनि चाहन्छन्, उनीहरूले आफ्नो चाहिँ फुर्सदको समयमा विद्यालयमा शिक्षण गर्ने त्यसले पनि एउटा अनुभवहरू चाहिँ दिन्छ।
हजुर
त्यसतर्फ पनि केही केही चाहिँ होला। पूर्ण रूपमा चाहिँ अब सबै पढ्दै गरेको विद्यार्थीहरूलाई नै राखेर चाहिँ विद्यालय सञ्चालन हुन्छ भन्ने कुरा चाहिँ फेरि म चाहिँ मान्दिनँ। हाम्रो विद्यालयमा चाहिँ त्यस्तो अवस्था चाहिँ छैन।
हजुर हजुर। बर्दिवास नगरका अरू विद्यालयभन्दा जस्तो फीको कुरा गर्दाखेरि गुरुकुल कस्तो खालको छ, जस्तो धेरै महँगो, सस्तो अथवा अरू सरह नै?
हाम्रो के छ भनेदेखि न्यूनतम शुल्क भनेर हामी सबैको सङ्गठन छ। हामी प्याप्सनमा आबद्ध विद्यालय हो यो।
हो
हामी चाहिँ फाउन्डरहरू प्रिन्सिपलहरू बसेर फीको संरचना हामी चाहिँ निर्णय गर्छौँ होइन। यहाँको लोकालिटी, यहाँको चाहिँ अभिभावकहरूको पर्चेजिङ पावर, आय स्तर कस्तो छ त्यो अनुसारको हामीले शिक्षा दिनुपर्छ भन्ने किसिमको हाम्रो सोच हो। र यो ग्रामीण स्तरकै विद्यालय भएको कारणले गर्दाखेरि यो सहर केन्द्रित ठुला विद्यालयहरू जस्तो सेवा सुविधाहरू पनि उपलब्ध गराउन नसकिएको, यस अर्थमा यहाँको लोकालिटी अनुसार नै हामी चाहिँ फी निर्धारण गर्छौँ। त्यस्तो हाई रेन्जमा फी पनि छैन, विद्यालय चल्न सक्ने गरी नै हामीले फी निर्धारण गरेका छौँ।
हजुर हजुर। समाजमा एक थरी व्यक्तिहरूको चाहिँ कस्तो भनाइ छ भने बोर्डिङ स्कुल भनेको कमाई खाने भाँडो भनेर भन्छन् है, यसमा तपाईँको विचार के छ?
होइन, मेरो विचार के हो भनेदेखि कमाइ खाने भाँडो पनि हो, सेवा गर्ने क्षेत्र पनि हो, यो दुइटै कुरा हो होइन।
हजुर
शिक्षा भनेको चाहिँ सेवामूलक नै हुन्छ अनि यो एउटा व्यवसाय पनि भएको कारणले गर्दा यहाँ जनशक्तिहरूलाई चाहिँ अब विद्यालयले थेग्नुपर्ने हुन्छ। यहाँका व्यवस्थापनका कुराहरू होइन, यो सबै कुराहरू, खानेपानी, बिजुली, अब फर्निचर होइन, भेहिकल होइन, त्यो अनुसारको शुल्क पनि लिनुपर्ने हुन्छ र लगानी गरिसकेपछि केही मुनाफाको आशा गर्नु त्यो स्वाभाविक पनि हो।
हजुर हजुर
तथापि म यो व्यावसायिक र चाहिँ नाफामूलक भन्दा पनि सेवामूलकतिर चाहिँ बढी जोड दिनुपर्छ र जोड दिएका पनि छन् जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर हजुर। किन विद्यार्थीले गुरुकुलमै पढ्नुपर्छ भन्नुहुन्छ? अरू विद्यालय त धेरै छ यस नगरमा, किन पनि विद्यार्थीले गुरुकुलमै पढ्नुपर्छ भन्ने तपाईँलाई लाग्छ सर?
गुरुकुल विद्यालय एउटा लामो शैक्षिक अनुभव समेटेको टिमले सञ्चालन गरेको विद्यालय हो।
हजुर
यो टिमसँग शैक्षिक अवस्थामा देखिएका कमी कमजोरीहरू, वर्तमान शैक्षिक व्यवस्थापन अनि विद्यार्थीहरूको अब व्यवहारहरू हैन, यो सबै कुरालाई चाहिँ हामीले सूक्ष्म ढङ्गले अध्ययन गरेका छौँ, बुझेका छौँ र सोही अनुसारको हामीले चाहिँ कार्यक्रमहरू, प्लानहरू गरेका छौँ। यस अर्थमा मैले अघि नै सुरुवातको अवस्थामा पनि भने, एउटा बालक पढिसकेपछि शिक्षा सँगसँगै संस्कार र व्यवहार उसको सँगसँगै चाहिँ विकास हुँदै जानुपर्छ हैन। अब अहिलेको अवस्थामा यो मानवतावादी शिक्षाहरू चाहिँ एकदमै न्यून हुँदै गयो, नैतिकताका कुराहरू एकदमै कमजोर हुँदै गयो हैन। विद्यार्थीहरू चाहिँ यो आय आर्जन कसरी गर्न सकिन्छ, शिक्षा भनेको आय आर्जन गर्ने एउटा चाहिँ माध्यम हो, सर्टिफिकेट लिने कुराहरू मात्रै हो भन्ने कुराहरूतर्फ चाहिँ अहिले चाहिँ यो विद्यार्थीहरू उन्मुख छन्। समाज पनि त्यतैतर्फ चाहिँ जोड दिइरहेको छ। तथापि त्यसको परिणामहरू के आइरहेको छ त भन्दा एउटा छोरो जब पढे लेखी चाहिँ अब राम्रो आय आर्जन गर्छ, उसले आफ्नो आमा बाबुप्रति गर्ने कर्तव्य कति गर्न सक्यो, कति चाहिँ बिर्सिरहेको छ हैन, समाजप्रतिको उसको दायित्व के हो, उसको आफन्तहरूप्रति उसले गर्नुपर्ने व्यवहारहरू के हो, यो सबै कुरा बालबालिकाहरूलाई सानैदेखि उसको मन र मस्तिष्कमा विकास गर्न सक्दियो भनेदेखि निश्चय नै एउटा समाजले अपेक्षा गरे अनुसारको जनशक्ति तयार हुन्छ राष्ट्रमा भन्ने हाम्रो मान्यता हो। हामी व्यावहारिक शिक्षातर्फ बढी उन्मुख छौँ र विद्यार्थीहरूलाई एउटा चरित्रवान बनाउनुपर्छ, नैतिकवान बनाउनुपर्छ भन्ने किसिमको चाहिँ हाम्रो सोच हो। त्यसै अनुसारको बेला बेलामा हामीले प्रशिक्षकहरू लिएर आएर विद्यार्थीहरूलाई कसरी उनीहरूको चाहिँ नैतिक जिम्मेवारीले उनीहरूलाई चाहिँ बोध गराउन सकिन्छ, समाजप्रति कसरी उत्तरदायी चाहिँ गराउन सकिन्छ भन्ने कार्यक्रमहरू हामीले निरन्तर विद्यार्थीहरूलाई दिँदै पनि आएका छौँ।
हजुर हजुर। आफ्नो जीवनको लामो समय तपाईँले शिक्षण पेसामै बिताउनु भयो होइन? पहिलादेखि अहिलेसम्म तपाईँले हेरेर आउँदाखेरि नेपालमा पहिलाको शिक्षा र अहिलेको शिक्षामा के कतिको फरक, अन्तर, भिन्नता पाउनुहुन्छ सर?
यो मैले मेरो शिक्षण पेसाको सुरुवात भनेको 2045 साल हो हैन, र आज 2080 सालमा तपाईँसँग बसेर केही कुराकानी गरिरहँदा लगभग 30 वर्षभन्दा पनि माथि एउटा शैक्षिक अनुभव र यो प्राइभेट सेक्टरमा चाहिँ 2075 सालदेखिको अनुभव है। अब मैले नेपाल सरकारको सामुदायिक विद्यालयमै धेरै लामो समय चाहिँ बिताएँ हैन, र त्यस ताकाको शिक्षा र अहिलेको शिक्षा चाहिँ निकै नै भिन्नता छ। त्यस अवस्था र अहिलेसम्म आइपुग्दाखेरि यो विकासको एउटा क्रम पनि हो, तथापि सुधार गर्नुपर्ने कुराहरू धेरै छ हैन। शिक्षा ऐन नियमावलीका कुराहरू, पाठ्यक्रमका कुराहरू, यी सबै कुराहरू राज्यले जति गर्नुपर्ने हो त्यो अवस्थामा भइरहेको अवस्था पनि चाहिँ छैन। तथापि हिजो र आजको शैक्षिक व्यवस्थापनको कुरा गर्ने हो भनेदेखि तपाईँले पढ्दाको अवस्था, आज तपाईँले पढाइरहँदाको अवस्था हैन, यो नितान्त हामी भिन्नता पाउँछौँ। अहिले भनेको आधुनिक समय हो, सञ्चारले चाहिँ अब निकै अगाडि फड्को मारिसकेको अवस्था छ हैन। विद्यार्थीहरूलाई चाहिँ अब श्रव्य दृश्य सामग्रीहरू को चाहिँ अब प्रयोग सबै विद्यालयहरूले गरेको अवस्था छ। र फेरि चाहिँ अब विद्यार्थीहरू एक प्रकारले चाहिँ कस्तो छ भनेदेखि हिजोको अवस्था, हिजो चाहिँ साँघुरो परिवेशमा विद्यार्थीहरूलाई विद्यालयले जे दियो त्यति मात्र सिकाइ हुन्थ्यो। अब अहिले चाहिँ यो मिडियाको कारणले गर्दाखेरि सबै कुराहरू विद्यार्थीहरूले चाहे अनुसारको तत्कालै उपलब्ध हुने अवस्था चाहिँ छ।
हजुर। जाँदा जाँदै देशको शैक्षिक गुणस्तर नसुध्रिनुको कारण के जस्तो लाग्छ सर तपाईँलाई?
एउटा मैले त्यो भनाइ सुनेको थिएँ क्या, शिक्षा विकारे सकलो विकार। शिक्षा चाहिँ एउटा जड रहेछ कि है, शिक्षा बिग्रियो भने सबै कुरो बिग्रिने रहेछ क्या। अनि शिक्षालाई चाहिँ सपार्न सकियो भनेदेखि सबै कुरो नै सप्रिने रहेछ। केन्द्रबिन्दुमै अब कतिपयले चाहिँ अब राजनीतिलाई केन्द्रबिन्दुमा राख्छन् होइन, तथापि अब यो शिक्षाविदहरू, शैक्षिक क्षेत्रका चाहिँ मान्छेहरूको भनाइहरू सुन्दा चाहिँ र हामीले पनि यो अनुभव गर्दाखेरि सबैभन्दा पहिले राष्ट्रलाई बनाउनु पर्ने हो भनेदेखि शिक्षालाई बनाउनु पर्यो क्या होइन।
हजुर हजुर, हो हो, हजुर
हिजोको त्यो पुरातन शिक्षा ऐन, त्यो शिक्षा नियमावली अनि त्यो चाहिँ अब आवश्यकताले चाहिँ बल्ल बल्ल संशोधन गरिएको अवस्था होइन है। शिक्षा आजको चाहिँ आवश्यकता, शिक्षामा के के कुरामा सुधार गर्नुपर्ने हुन्छ।
सर, हामीलाई आफ्नो अमूल्य समय दिनुभयो सर, अहिले हामी छुट्टिन्छौँ।
हुन्छ, धन्यवाद। यहाँसम्म आउनुभयो, मेरा चाहिँ विद्यालय सम्बन्धी मेरा व्यक्तिगत विचारहरू राख्ने चाहिँ अवसर प्रदान गर्नुभयो। तपाईँको फेरि पनि यो टेलिभिजन टोलीलाई चाहिँ म ओमकार है टेलिभिजनलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन्छु। यस्ता कुराहरू फेरि पनि के कुनै विद्यालय सम्बन्धी जिज्ञासाहरू छन् भनेदेखि आउनुभयो भनेदेखि यहाँहरू जहिले पनि यो विद्यालयको चाहिँ द्वार खुला रहनेछ, हामीले पनि केही कुराहरू राख्न पाउनेछौँ। हस्, आइदिनु भयो, धन्यवाद।
कार्यक्रम पञ्चामृतको यस बसाइमा हामीसँग ग्लोबल एकाडेमी बोर्डिङ स्कुलका प्रधानाध्यापक विश्वराज वाग्ले सर हुनुहुन्छ। कार्यक्रम पञ्चामृतमा उहाँलाई स्वागत गर्दै ग्लोबल एकाडेमीको बारेमा छोटो परिचयको लागि पनि मैले आग्रह गरेँ सर।
नमस्कार, धन्यवाद। ग्लोबल स्कुल अब यो क्षेत्रमा त परिचित विद्यालय हो। 2060 सालमा स्थापना भएर अहिले निरन्तर सञ्चालनमा छ र यहाँ कक्षा प्ले ग्रुपदेखि कक्षा 12 सम्म अध्यापन हुने बर्दिवास वडा नम्बर 1 मा अवस्थित विद्यालय हो।
बर्दिवास नगरका अन्य विद्यालयभन्दा ग्लोबल स्कुल के कुरामा फरक छ सर?
यो फरक चाहिँ अब मैले नै भन्ने भन्दा पनि अभिभावक विद्यार्थीहरूले अनुभव र अनुभूति गर्ने विषय हो। अब हामीले अन्य विद्यालयहरूभन्दा फरक बनाएर लानुपर्छ भन्ने कोणबाट अब भौतिक पाटोतर्फ अलिकति कामहरू गरिँदैछन्। शैक्षिक क्षेत्रमा चाहिँ हामी अरूभन्दा के विषयमा के मानेमा फरक छौँ भने यहाँबाट विभिन्न कक्षा 10 अथवा कक्षा 12 पास आउट भएर गएका विद्यार्थीहरूको त्यस पछाडिको शिक्षामा देखिएको उपलब्धि लाई नै हामीले चाहिँ यो क्षेत्रमा अरूभन्दा फरक छौँ भन्ने बुझाइ छ।
विद्यार्थीहरूले प्रयोग गर्ने शैक्षिक सामग्रीहरू के कतिको चाहिँ पुरा गरिरहेको छ यस स्कुलले?
यी कुराहरू चाहिँ हामीले अहिले हामी भौतिक अवस्थामा अलि अप्ठ्यारोबाट यहाँसम्म आइपुग्यौँ र अब हामी भौतिक अवस्थाबाट जुन अब अवस्थामा छौँ अहिले यो शैक्षिक सत्रबाट चाहिँ हामीले यसभन्दा अगाडि गरिएका कुराहरू चाहिँ अब प्रोजेक्टर व्यवस्थापन योसँग चाहिँ शिक्षामा जोड्ने कामहरू चाहिँ गरिएका थिए। अब चाहिँ प्रविधिलाई अझ प्रयोग गर्दै लैजाने विषयमा अब यसमाथि चाहिँ यो ल्याब बन्दैछ, हलहरू बन्दैछन्। जब केही समयमा यो काम सम्पन्न हुन्छ र त्यस पछाडि चाहिँ हामी यसलाई अब यो बच्चाहरूको चौतर्फी विकास, सर्वाङ्गीण विकासका लागि गरिनुपर्ने अब साङ्गीतिक कक्षाहरू, नृत्यसँग सम्बन्धित कक्षाहरू, त्यस पछाडि खेलकुदका कुराहरू र ती विषयहरूमा चाहिँ प्रविधि सहितलाई चाहिँ सँगै जोडेर लाने योजनामा छौँ।
समय सान्दर्भिक अनुसार लानु पनि पर्यो होइन। अहिले बोर्डिङ स्कुलहरूलाई के पनि एउटा आरोप लाग्ने गरेको छ भने सस्ता गुणस्तर नभएका, यस्तो शिक्षित पनि नभएका शिक्षकहरू जो चाहिँ 10 कक्षा पढ्दै गरेका शिक्षकहरूले 10सम्म पढाउने गरेको पाइन्छ भनेर यदाकदा सुन्नमा आएको छ। ग्लोबल स्कुलले कस्ता कस्ता शिक्षकहरू होइन यसमा विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउनको लागि चाहिँ राख्नुभएको छ सर?
यो चाहिँ म सरलाई अनुरोध के गर्न चाहेँ भनेदेखि अब यो शैक्षिक सत्र सुरु पनि छ। मैले सर हजुरको यो टेलिभिजन मार्फत सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि यो बालबालिकाहरू भर्ना गर्दै गर्दा सबैभन्दा महत्त्वपूर्ण विषय हो यो। अब मेरा केटाकेटी पढाउने, मेरा बालबालिका पढाउने शिक्षक कस्ता हुनुहुन्छ, उहाँहरूको क्वालिफिकेसन के छ, यो चाहिँ विद्यालयमा गएर उहाँहरूले शिक्षकका फाइलहरू अथवा चाहिँ त्यहाँको शिक्षकको शैक्षिक योग्यता झल्किने देखिने खालका चाहिँ विवरणहरू माग गर्ने, हेर्ने गरिदिनु भयो भने अलि सकारात्मक हुन्थ्यो भन्ने मेरो बुझाइ छ। अब हामीले चाहिँ अहिले हामी कहाँ अध्यापन गर्दै गर्नुहुने शिक्षकहरू माथिल्लो तहमा अध्यापन गर्नुहुने, कक्षा यो माध्यमिक तहमा 9, 10, 11, 12 मा अध्यापन गर्नुहुने सम्पूर्ण शिक्षकहरू आफ्नो विषयमा, सम्बन्धित विषयमा स्नातकोत्तर गर्नुभएका शिक्षकहरू हुनुहुन्छ र त्यसभन्दा तलका कक्षाहरूमा अध्यापन गर्ने शिक्षकहरू कक्षा 8 या त्योभन्दा तलका कक्षाहरूमा अध्यापन गर्ने शिक्षकहरू पनि हामीसँग सबै शिक्षकहरू अहिले स्नातक हुनुहुन्छ र हामीले यो वर्षबाट गएको शैक्षिक वर्षबाट चाहिँ हामीले शिक्षालाई अलिक फरक तरिकाले लानुपर्छ भनेर अब बाहिरबाट शिक्षकहरू ल्याउने, यहाँ उपलब्ध नभएका विषयहरू विषय शिक्षकहरू चाहिँ हामीले अलि बढी जोड चाहिँ अब दार्जिलिङ सिक्किमबाट पनि शिक्षकहरू हुनुहुन्छ र हामीले शिक्षक जनशक्तिमा चाहिँ सबैभन्दा बढी जोड दिएका छौँ।
हजुर हजुर। कतिपय समाजका व्यक्तिहरूले बोर्डिङ स्कुललाई कमाई खाने भाँडोको रूपमा परिभाषा गर्छन् सर, त्यस्ता व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ?
विभिन्न कुनै विषयमा मान्छेले विभिन्न कोणबाट बुझ्ने कुरा हुन्छ र त्यो बुझ्न पनि पाइयो, तर यथार्थता चाहिँ कस्तो छ भने हामी कहाँ अहिले अध्ययनरत विद्यार्थीहरूमध्ये करिब 100 भन्दा बढी विद्यार्थीहरूलाई विद्यालयले छात्रवृत्तिमा पढाएको छ। यसभन्दा अगाडि पनि यहाँबाट चाहिँ कक्षा 10 या 12 उत्तीर्ण गरेर जाने विद्यार्थीहरूमा पनि हामीले द्वन्द्व पीडित विद्यार्थीहरू, त्यस्तै गरेर चाहिँ अब शहीद परिवारका विद्यार्थीहरू यहाँबाट उत्तीर्ण भएर जानुभएको छ। र अहिले अध्ययनरत विद्यार्थीहरूमा पनि हामीले विभिन्न शीर्षकहरूमा विद्यालयले अब नेपाल सरकारले तोकेको भन्दा अझ बढी, तोकेको मापदण्डभन्दा बढी हामीले छात्रवृत्ति प्रदान गरेका छौँ। र यसै गरी अब यहाँ हामीसँग अहिले 42 जना जनशक्ति चाहिँ यहाँ कार्यरत छौँ। अब त्यो रोजगारीको सृजना, त्यस पछाडि चाहिँ विद्यालयले विभिन्न क्षेत्रबाट चाहिँ क्षेत्रका विद्यार्थीहरूलाई छात्रवृत्तिको विषय पनि चाहिँ यो प्रश्न उठाइरहने साथीहरूले बुझिदिनु भएदेखि अझ सान्दर्भिक हुने थियो। र चाहिँ विद्यालयबाट बाहिर बसेर बुझ्ने कुरा र विद्यालयभित्र रहेर बुझ्ने कुरा चाहिँ नितान्त फरक हुन्छ। र अब विभिन्न अहिले पनि विभिन्न समस्यामा भएका विद्यार्थीहरू, अभिभावकहरूका समस्याहरूलाई सुन्ने र त्यो सँगसँगै जाने प्रयास चाहिँ हामीले गरेका छौँ।
ग्लोबल एकाडेमीको फीको कुरा गरौँ अलिकति, किनभने बर्दिवास नगरका विभिन्न विद्यालयहरूको फीमा पनि केही तलमाथि छ भन्ने सुनिन्छ।
विद्यालयले फी लिने, शुल्क लिने चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड छ। संस्थागत विद्यालय सञ्चालन निर्देशिका भन्ने छ, त्यस अन्तर्गत रहेर शुल्क लिन पाइन्छ। र विद्यालयले लिने शुल्क चाहिँ अहिलेको प्रावधान अनुसार स्थानीय सरकारबाट, नगरपालिकाबाट अनुमोदन गराएर मात्रै शुल्क लागू गर्नुपर्ने भन्ने प्रावधान छ। त्यस अनुसार चाहिँ अब यस भेगमा हामीले यहाँ चलेका विद्यालयहरूसँग त्यहाँका फीहरू मलाई लाग्छ केही समानता हुन सक्छ। र हामीले चाहिँ यस विद्यालयले चाहिँ यो समानताभित्र पनि हामीले यस वर्षबाट यो 2080बाट चाहिँ यहाँ अध्यापन गर्ने सम्पूर्ण विद्यार्थीहरूको 1 लाख बराबरको चाहिँ इन्सुरेन्स गरिदिने विद्यालयले नै त्यसको चाहिँ अलग शुल्क नलिने भन्ने विषय यसपालिबाट जोड्दैछौँ। अरू विविध कुराहरू मैले यहाँलाई निवेदन गरेँ, अब इन्सुरेन्सका कुराहरू भए, त्यस्तै गरेर चाहिँ विद्यार्थीको हामी नियमित स्वास्थ्य परीक्षणको लागि स्वास्थ्य कर्मीको व्यवस्था गर्दैछौँ यो आउने सत्रबाट 2080बाट अघि। त्यसले गर्दाखेरि चाहिँ यी सबै सुविधाहरू यो शुल्कमा मलाई लाग्छ सामान्य नै जस्तो मेरो बुझाइ छ।
नगरभित्रका अथवा नगरभन्दा बाहिरका विद्यार्थीले किन ग्लोबल एकाडेमीमै पढ्नुपर्छ त भन्ने प्रश्न यदि मैले गरेँ भने तपाईँको जवाब के हुनेछ सर?
म यो विद्यालयको नेतृत्व गरिराखेको कोणबाट सबैले चाहिँ आफूले नेतृत्व गरेको संस्थालाई राम्रो भन्नुपर्छ भन्ने नै हो, होइन? तर यो प्रश्न चाहिँ मैले यहाँलाई मसँग भन्दा पनि यहाँ अध्यापन गरेर निस्किएका विद्यार्थीहरू र उहाँहरूका अभिभावकहरूसँग गरिदिनु भयो भने चाहिँ न्याय हुन्छ कि भन्ने मेरो बुझाइ छ।
जाँदा जाँदै सर, देशमा शिक्षाको गुणस्तर नसुध्रिनुको कारण सरलाई के जस्तो लाग्छ?
सर, विविध पाटाहरू छन्, यसका थुप्रै विषयहरू छन्। मलाई लाग्छ सबैभन्दा माथिल्लो निकायमा सङ्घीय सरकारको नीति निर्माणमा बस्नेदेखि लिएर तल्लो तहमा यो नीति लागू गर्ने, कक्षा कोठामा त्यो नीति लागू गर्ने शिक्षकसम्म चाहिँ यसका जिम्मेवार हुन्। अब त्यसभित्र अभिभावक, समुदाय, यी विविध पक्षहरू पर्छन् अघि। अब यो चाहिँ एउटालाई मात्रै, एउटा क्षेत्रलाई मात्रै दोष दिने अवस्थामा चाहिँ म छुइनँ। अब मेरो बुझाइ भनेको अब अहिले चाहिँ बिग्रँदै कहाँबाट गएको छ भनेदेखि एउटा सानो बच्चा जब ऊ हुर्किँदै गर्दाखेरि चाहिँ घरमा उसले आमालाई अलि दुःख दिन्छ। आमाले के गरिदिनुहुन्छ भनेदेखि मोबाइल दिनुहुन्छ र खेल्न राखिदिनुहुन्छ। त्यो चाहिँ उहाँलाई काम गर्न मलाई चाहिँ सजिलो भयो, मोबाइल खेलेको छ बच्चाले भन्ने बुझाइ। त तिनै बच्चाहरू स्कुलमा आउने हुन्। अब उनीहरूको बानीको विकास चाहिँ सानैदेखि मोबाइल गेमहरूबाट भएको हुन्छ। अब एउटा चाहिँ अहिले देखिएको मैले भन्न के खोजेँ भने प्रविधिको विषय एउटा पाटो छ। अब त्यसले पनि बच्चाहरूको पढाइमा त्यो पढाइमा जोड्न चाहिँ समुदाय, परिवार, समुदाय, विद्यालयले सकेको अवस्था छैन। त्यसलाई सिकाइमा पनि जोड्न सकिन्थ्यो, तर त्यो चिजलाई चाहिँ सिकाइमा नभएर बच्चाहरूले दुरुपयोग गरेको अलि बढी देखिन्छ। यो एउटा विषय भयो। अर्को विषय भनेको तपाईँले यो विषयलाई चाहिँ संस्थागत विद्यालय र सामुदायिक विद्यालयतर्फको थोरै भिन्नता देख्छु म शिक्षाको स्तरमा अब सुधार हुन नसक्नुमा। अब हामी कहाँ अध्यापन गर्ने विद्यार्थीहरू घरमा खाना खाएर टिफिन बोकेर आउँछन्। अब कति सामुदायिकमा अध्यापन गर्ने विद्यार्थीहरूको अवस्था, परिवारको अवस्था भनेको चाहिँ टिफिनमा खाना खान जानुपर्ने अवस्था पनि छ। त्यो अवस्थाको सम्बोधन कसले गरिदिने, कसरी गरिदिने?
आफैले पढ्दा र अहिले पढाउँदा अथवा प्र भएर एउटा विद्यालय अगाडि बढाइरहँदा पहिलाको शिक्षा र अहिलेको शिक्षामा देखेको फरक के जस्तो लाग्छ सर, के के छ?
धेरै कुरामा परिवर्तन छ सर। अब पहिला कस्तो हुन्थ्यो भनेदेखि अनुशासनका विषयहरू अलि महत्त्वपूर्ण थिए। म एउटा उदाहरण केही भनौँ हजुरलाई, विद्यालयमा गल्ती गरियो, केही सजाय पाइयो या सरहरूले केही कुरो सम्झाउनु भयो भने घरमा त्यो खबर नपुगोस् भन्ने हुन्थ्यो। घरमा खबर पुगिसकेपछि सजायको मात्रा चाहिँ अलि बढ्थ्यो। अघि त्यो हामीले हिजो पढ्दै गर्दाखेरि भोगेको विषय। म रमाइलो कुरा सुनाउँछु। म अलि कहिलेकाहीँ स्कुल नजाने, गर्मीको समयमा खोलातिर पौडी खेलेर बस्ने, अनि त्यो घडी हुँदैन थियो, त्यो रुखको छाया चाहिँ यहाँ आइसकेपछि स्कुल छुट्टी हुने भन्ने हुन्थ्यो। अनि त्यो कुनै दिन चाहिँ अलि बढी समय खेलिन्थ्यो, त्यहाँबाट सर आउने बाटो त्यही उहाँले त्यो आफ्नै अगाडि चिठी लेखिदिनु हुन्थ्यो। चिठी लेखिदिएर अनि यो लगेर तेरो चाहिँ बुवालाई हजुरबुवालाई दिए भनेर भन्नुहुन्थ्यो। चिठी खोलेर हेरिन्न थियो। त्यो खालको अनुशासन हिजो, त्यो चिठी चाहिँ खोल्नु हुँदैन भन्ने। घर घर चिठी पढेर हेर्दा बुवा हजुरबुवाले पढेर हेर्दाखेरि चाहिँ तपाईँको नाति छोरो चाहिँ यहाँ पौडी खेलेर बसिया छ, आज स्कुल नगर भनेर घरमा चाहिँ सजाय पाएको अनुभव अघि सम्झना मलाई अहिले पनि छ अघि। तर आजको अवस्था चाहिँ त्यसो म अलि देख्दिनँ। कति बच्चाहरू स्कुल आउँदैनन्, स्कुलले गार्जेनलाई फोन गरिन्छ। हाम्रो अभ्यास चाहिँ बच्चा स्कुल नदिई आएपछि गार्जेनलाई फोन जान्छ। अब गार्जेनलाई फोन जाँदाखेरि चाहिँ गार्जेनको रेस्पोन्स बुझ्दाखेरि अब त्यस्तो अलि देखिँदैन अघि। त्यसैले हिजोको अवस्था आजको यी विविध कुराहरूमा हिजो प्रविधि थिएन। अब हामी अब स्कुल जाँदाखेरि धेरै चिज अब अलि बढी बाटो हिँड्नुपर्ने। म त अलि फेरि पहाडमा पढेँ, ओखलढुङ्गातिर घर, रामेछापतिर स्कुल अघि। अनि बाटो हिँड्दै गर्दाखेरि धेरै कुराहरू हिँड्दै गर्दाखेरि याद गरिन्थ्यो अघि। आजका केटाकेटी म देख्छु अलि बढी बाहिर फेर बाटोमा बच्चाहरू हिँडेको हेर्दाखेरि कति केटाकेटीको हातमा मोबाइल देखिन्छन् अघि। अब हामी कहाँ चाहिँ मोबाइल प्रयोग निषेध गरिएको छ, तर विद्यार्थीहरू विद्यालय पोसाकमा विभिन्न विद्यालय पढ्ने विद्यार्थीहरू हुन सक्छन्, उनीहरू 11-12 पढ्ने हुन सक्लान् अघि, तर उनीहरू बाटो हिँड्दै गर्दाखेरि मोबाइलमा अलिअलि व्यस्त, अघि च्याटमा व्यस्त, अघि यी चिजहरू अलिक बढी छन्। र अब यहाँको अर्को समस्या भनेको चाहिँ जस्तो बच्चाहरूमा कता कति सुनिन्छ देखिन्छ लागु औषधको चाहिँ दुर्व्यसनी अघि, अब यी चिजहरू पनि बढ्दै गएको देखिन्छन्। त्यसैले हिजोको अवस्था र आजकोलाई चाहिँ हजुरले जसरी तुलना गर्न खोज्नुभयो यो तुलना हुँदैन कि भन्ने देखिन्छ। र हामीले अहिले अपनाएको शिक्षा भनेको चाहिँ मेरो बुझाइ अलि फरक छ। हामीले चाहिँ यो पश्चिमाहरूको कुरालाई अपनायौँ, सहयोग पनि आउने, शिक्षाको चाहिँ नीति, शिक्षाका कुराहरू, तरिका, तौर तरिका, पद्धतिहरू पनि उतैबाट आउने, र हाम्रो समाज चाहिँ अलि फरक, समाजको बुझाइ, समाजको दृष्टिकोणसँग चाहिँ त्यो टाइअप हुन नसकेको, त्यो चाहिँ तादात्म्य हुन नसकेको भन्ने चाहिँ मेरो बुझाइ छ। त्यसैले हिजोको जुन शिक्षा पद्धति थियो र आज अपनाइएको पद्धतिमै कहीँ कतै केही त्रुटि हो कि भन्ने चाहिँ मेरो बुझाइ छ सर।
भन्ने हुन्छ सर, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, हामी आभारी छौँ। अहिले हामी छुट्टिन्छौँ।
धन्यवाद सर, हजुरलाई र हजुरको टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद दिन्छु। म मेरो कुरा राख्ने समय अवसर दिनुभयो, हवस्, धन्यवाद।
आजको अङ्कमा बर्दिवास नगरपालिकाभित्र रहेका केही निजी विद्यालयका प्रहरूसँगको अन्तरङ्ग कुराकानी हामीले कार्यक्रम पञ्चामृतमा जोड्ने जमर्को गर्यौं। त्यस्तै अर्को हप्ता यसै समय यसै बार अर्का अतिथिसँगको अन्तरङ्ग कुराकानीको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल पुनः आउने बाचा गर्दै अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।